नमस्कार भक्त सज्जन वृन्दहरू, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म बिजुली परियार धर्म ग्रन्थ युट्युब च्यानलमा। भक्त सज्जन वृन्द, सदाको बसाइमा जस्तै आजको यो बसाइमा पनि मैले तपाईँहरूमाझ अत्यन्तै महत्त्वपूर्ण विषयमा जानकारी गर्न उपस्थित भएको छु। हाम्रा बाबुबाजेहरूको पालामा हामी बच्चा हुँदै गर्दा, हामी सानो छँदै गर्दा हामीलाई जुका पर्यो यदि भने एउटा गिलासमा पानी लिने र त्यो पानीमा चाहिँ त्यो खरानी हालेर जुका फुक्ने मन्त्रले त्यो पानी अभिमन्त्रित गरेर हामीलाई खुवाइदिँदाखेरि पेटको जुका ठिक हुन्थ्यो, पेटको जुका मर्थ्यो। यही कारणबाट हामीले प्राचीन विद्यालाई यथावत राख्नको लागि, यसलाई जीवन्त दिनको लागि, यसलाई सदैव यो लुप्त भएर गएको, यो चाहिँ लोप हुँदै गएको विद्यालाई सदैव हामी समक्ष राखिरहनको लागि, यसलाई जगेर्ना गर्नको लागि मैले आज तपाईँहरूमा जुका फुक्ने, पेटको जुका फुक्ने मन्त्र लिएर आएको छु। भक्त सज्जनवृन्द, यदि तपाईँहरू मेरो च्यानललाई पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। नजिकै रहेको बेल आइकनलाई प्रेस गरी अल गर्न नबिर्सनुहोला, किनभने मैले बनाएका यस्तै व्यावहारिक र ज्ञानवर्धक भिडियोहरू तपाईँहरूको युट्युब च्यानलको नोटिफिकेसन बारमा देखाउनेछ र त्यहाँ गएर तपाईँले सो भिडियोमा क्लिक गरेर ज्ञान आर्जन गर्न सक्नुहुनेछ। यसो भन्दै गर्दाखेरि तपाईँले आफूले आर्जन गरेको ज्ञान तपाईँको साथी समक्ष सेयर गरेर पुर्याइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु, किनभने हजुरले पाउनुभएको ज्ञान तपाईँको साथीहरूले पनि पाउनुभयो भने उहाँहरू सबैजनालाई ज्ञान बढ्दै जानेछ। यदि तपाईँहरू मेरो भिडियोलाई हेरिरहनु भएको छ भने भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, कहीँ कतै स्किप नगरिकन नकाटिकन हेर्नुहोला र हेरिसकेपछि अन्तिममा भिडियोलाई लाइक गर्न भने नबिर्सनुहोला। तपाईँको मनमा के कस्ता जिज्ञासा छन् त्यो आफ्नो जिज्ञासा कमेन्ट बक्समा लेख्नुहोला र म तपाईँको जिज्ञासालाई मेटाउने प्रयास गर्नेछु। यदि तपाईँहरू नेपालमै हुनुहुन्छ अथवा नेपाल बाहिर हुनुहुन्छ, कतै दूर दराजमा हुनुहुन्छ यदि भने हजुर जुन ठाउँमा, जुनसुकै ठाउँमा, जुनसुकै अवस्थामा भए पनि तपाईँ यदि बिमारी हुनुहुन्छ भने सबैभन्दा पहिला तपाईँ मेडिकल ट्रिटमेन्ट गर्नुहोला। यदि मेडिकल ट्रिटमेन्ट गर्दा पनि तपाईँलाई कुनै मेडिसिनले काम गरेन, कुनै दबाईले काम गरेन यदि भने तपाईँले हामीलाई सम्पर्क गर्नुहोला। हामी तपाईँलाई के लागेको छ, के भएको छ, सो सबै जानकारी सबै हेराएर जानकारी दिनेछौँ र सो अनुसारले तपाईँलाई उपचारको पद्धति सिकाउनेछौँ र सो अनुसारले हामी तपाईँलाई लाइलगन यताउति रहेछ भने झारफुक पनि गर्नेछौँ। भन्दै आजको यो विषयमा जुन विषय रहेको छ पेटमा परेको जुका फुक्ने विषयको तपाईँहरूलाई जानकारी गराउन गएको छु। यो मेरो गुरुमुखी मन्त्र हो। यो हामीमा भएको पुस्ता हस्तान्तरणको विद्या हो। त्यस कारणले गर्दाखेरि यो धेरै लामो मन्त्र छैन। धेरै साथीहरूले साबर मन्त्रको प्रयोग गर्नुहुन्छ, प्राचीन तन्त्र मन्त्रको प्रयोग गर्नुहुन्छ, भगली मन्त्रको प्रयोग गर्नुहुन्छ, गोरख मन्त्रको प्रयोग गर्नुहुन्छ, महाइन्द्रजालको प्रयोग गर्नुहुन्छ। मन्त्र अन्तर्गत धेरै किसिमका हुन्छन्। त्यस कारणले गर्दा हामीले परम्परागतदेखि पुस्ता हस्तान्तरण हुँदै आएका गुरुमुखी मन्त्रहरू, विशेष गरी गुरुमुखी मन्त्रहरू असाध्यै चाहिँ फलदायक हुन्छन्, असाध्यै तीव्र रूपमा काम गर्ने हुन्छन्, प्रभाव पार्ने हुन्छन् गुरुमुखी मन्त्रहरूले। त्यसैले गर्दाखेरि तपाईँहरू पनि मन्त्रहरूलाई गुरुमुखी बनाउनुहोला, गुरुमुखी भएर लिनुहोला। कसैले तन्त्र मन्त्र यन्त्र टोना टोटकेका किताबहरू ल्याएर अध्ययन गर्दैमा, त्यो आफूले बिना गुरु अध्ययन गर्दैमा त्यसले पूर्ण फल दिँदैन, त्यो मन्त्रले काम गर्दैन। धेरै साथीहरूको मैले सुनेको छु, मैले यो साधना गरेँ, त्यो साधना सिद्ध भएन, परहेजमा त्यसको परहेज के छ, त्यसको विधि विधान के छ, त्यसमा रहेर तपाईँले काम गर्न सक्नु भएन। तपाईँलाई कस्तो गुरुले सिकाउनु भयो त्यो अनुसारले पनि तपाईँमा भर पर्छ साधना सिद्धि नहुनेमा। त्यस कारणले तपाईँले मोबाइलमा युट्युबमा देखेको भरमा, कसैले किताबबाट दुई चारवटा मन्त्र राखेर च्यानल खोलाएको भरमा त्यस्तो व्यक्तिलाई गुरु मानेर उसको निर्देशनमा चल्नुभयो भने तपाईँ आफै समस्यामा फस्नुहुनेछ, तपाईँलाई उल्टो हानि गर्नेछ। किन भन्दा साधना गर्नलाई असाध्यै गाह्रो विषय हुन्छ, असाध्यै गाह्रो हुन्छ। त्यसैले गर्दाखेरि तपाईँले कसैको पनि बहकाउमा नरहिकन सच्चा गुरुको छ, राम्रो गुरुको छ, भोलि समस्या पर्दाखेरि त्यो गुरुले आफ्नो समस्या समाधान गर्न सकोस्, त्यस्तो व्यक्तिलाई गुरु मानेर मात्र उसको निर्देशनमा तपाईँले साधना र सिद्धि गर्नुहोला, अन्यथा तपाईँ आफै फन्दामा पर्नुहुनेछ। साधना सानो कुरो होइन।
साधना गर्नले बहुत जटिलता हुन्छ। त्यसले गर्दाखेरि तपाईले साधनाको त्यसको चाहिँ अधीनमा रहेर, परहेजमा रहेर त्यसलाई के के बार्न पर्ने, के के खान पर्ने, कहाँ बस्न पर्ने, कहाँ बस्न नपर्ने, त्यो सबै तपाईले नीति नियम विधानमा रहेर त्यसको मन्त्रको परहेजमा रहेर मात्र साधना गर्नुहोला। मसँग धेरै साथीहरूले गुनासो गर्नुभएको छ, मैले यो साधना गरेँ, गुरुसँगै सिकेर यो साधना गरेँ गुरु, तर यो साधना सिद्ध भएन भनेर भन्नुभएको छ। हो, तपाईले त्यस्तै किसिमका गुरुसँग सिकेर गर्नुभएको साधनाले काम गर्दैन। तपाईँ गुरुमुखी बन्नुहोस्, गुरुको अन्डरमा रहनुहोस्, त्यस कारणले तपाईँलाई गुरुले साधना र सिद्धि प्राप्त गराइदिनुहुनेछ भन्दै यदि तपाईँहरू मेरो भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ सो पनि कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सनुहोला भन्दै आजको यो मेरो गुरुमुखी मन्त्र रहेको छ। यो गुरुमुखी मन्त्र यसलाई तपाईले सिद्ध गर्नको लागि एक माला रुद्राक्षको मालामा एकचोटि एक माला जप गर्नुभयो भने सिद्ध हुनेछ। यसलाई गुरुमुखी मन्त्र रहेको छ। यो गुरुमुखी मन्त्रलाई तपाईले पनि गुरुमुखी भएर गुरु मानेर लिनुभयो भने मात्र यो मन्त्रले काम गर्नेछ। कतिपय अवस्थामा साबर मन्त्रहरू, सिद्ध स्वयं सिद्ध साबर मन्त्रहरू, स्वयं सिद्ध गोरख मन्त्रहरू, स्वयं सिद्ध बङ्गाली मन्त्रहरू, स्वयं सिद्ध घात्री मन्त्रहरू, यस्ता किसिमका मन्त्रहरू स्वयं सिद्ध हुँदै गर्दा पनि त्यसलाई हामीले त्यसलाई अझै शक्ति बनाउनको लागि, त्यसलाई अझै प्रभावकारी र शक्तिशाली बनाउनको लागि हामीले एक माला त्यो मन्त्रको साबर मन्त्रको परहेजमा रहेर, त्यसको सिद्धि र विधानमा रहेर, त्यसको विधान विधि नीति नियममा रहेर त्यसलाई हामीले सिद्ध गरेनौँ भने त्यो सिद्ध स्वयं सिद्ध भन्दामा त्यसले काम गर्दैन है। यो कुरालाई तपाईँहरूले ख्याल गर्नुहोला। गुरुमुखी मन्त्रलाई तपाईँले गुरुमुखी नै बनेर लिनुहोला। यदि तपाईँले कहीँ कतैबाट मन्त्र आर्जित गर्नुभएको छ, तपाईँको गुरु छैन, सोसियल मिडिया अथवा तपाईँले कतै युट्युब च्यानलमा देखे भरमा अथवा कतै पुस्तक ल्याएर अध्ययन गरेको भरमा तपाईँले बिना गुरु त्यो मन्त्र चलाउनु भएको छ भने त्यसले तपाईँलाई बेफाइदा गर्नेछ, तपाईँलाई समस्या पार्नेछ। यदि त्यति बेला तपाईँको गुरु छैन भने तपाईँले पञ्चाक्षरी मन्त्र जप गरेर श्री शिव भगवानलाई पनि, शिवजीलाई तपाईँले गुरु मान्न सक्नुहुनेछ। शिवजीको फोटो राखेर शिवजीलाई गुरु मानेर पञ्चाक्षरी मन्त्र तपाईँले उच्चारण गर्नुपर्ने हुन्छ र तपाईँले जे गर्दा पनि पहिलो पञ्चाक्षरी मन्त्र उच्चारण गरेर मात्र त्यसपछि अरू कार्य गर्नुहोला। यदि तपाईँको गुरु छैन भने तपाईँले मन्त्र सिक्दै हुनुहुन्छ, तपाईँको गुरु छैन, महादेवलाई, शिवजी भगवानलाई, शिव भगवानलाई तपाईँले गुरु मान्नुहोला। तर त्यो मान्दै गर्दाखेरि तपाईँले भोलि प्रत्यक्ष गुरु मानेको जस्तो अवस्था हुँदैन। तपाईँलाई केही मन्त्र तन्त्र गर्दै हुनुहुन्छ, कुनै व्यक्तिले झारफुक गर्दै हुनुहुन्छ, तपाईँसँग जिउ बान्ने मन्त्र छैन अथवा जिउ बान्ने मन्त्र हुँदै गर्दा पनि तपाईँलाई बान आउँदाखेरि बान रोक्ने मन्त्र छैन भने त्यति बेलाको अवस्थामा तपाईँलाई समस्या हुन्छ। बान यस्तो चिज हो, तपाईँलाई कसैले बान हानिदियो भने तपाईँ 3 मिनटभन्दा तपाईँको जीवन रहँदैन। 2 मिनटमा तपाईँले त्यो बान फर्काइसक्नुपर्ने हुन्छ अथवा 3 मिनटभित्र तपाईँ सिद्धिनुहुन्छ। त्यस कारणले गर्दाखेरि मन्त्र शक्तिशाली हुन्छन्, मन्त्रलाई चलाउन धेरै गाह्रो हुन्छ। त्यस कारणले तपाईँले मन्त्रको परहेजमा रहेर, मन्त्रले मागेको नीति नियम र विधानमा रहेर मात्र मन्त्र प्रयोग गर्नुहोला। यो जुका काट्ने मन्त्र अथवा पेटको जुका मार्ने मन्त्र कसरी सञ्चालन गर्ने, कसरी फुक्ने र यसको विधि के छ, यसको विधान के छ, सो विषयमा म तपाईँहरूलाई जानकारी दिन उपस्थित भएको छु। यसको विधि विधान भनेको यो गुरुमुखी मन्त्र हो। तपाईँले पनि गुरुमुखी नै बनेर लिनुहोला, अन्यथा तपाईँले मैले यो भिडियोमा राखेको भराइमा यो भिडियोबाटै तपाईँले लिएर कण्ठ गरे भरमा यसले काम गर्दैन। गुरुमुखी मन्त्र गुरुमुखी नै बनेर लिनुपर्छ। कतिपय अवस्थामा गुरुमुखी मन्त्रहरू तपाईँले त्यत्तिकै लिनुभयो भने त्यसले काम गर्दैन। त्यसकारणले गुरुमुखी मन्त्रहरूलाई गुरुमुखी बनेर गुरु मानेर लिनुभयो भने मात्र त्यो मन्त्रले काम गर्नेछ। यो हाम्रो परम्परागतको र एउटा गुरु शिष्य परम्परामा आधारित मन्त्र रहेको छ। यो जुका, पेटको जुका काट्ने मन्त्र, यो मन्त्रलाई म तपाईँहरूमा पस्कन गएको छु। मन्त्र रहेको छ ओम 10 दाना चामलको 11वटा बिया जुकाको मुन्टो काटिदिहा, धरमताली गुरुको बाचाले, गौरा पार्वती महादेवको बाचाले, मेरो गुरुको बाचाले, सद्गुरुको बाचाले, शब्द साँचा पिण्ड काँचा, फोरो मन्त्र ईश्वर बाचा, ओम हुम फट स्वाहा। मन्त्र असाध्यै छोटो छ। यो मन्त्रले तपाईँले पानीमा अभिमन्त्रित गरेर थोरै खरानी पानीमा राख्नुहोला, पानीमा फुकेर खानिदिनुहोला। साथै तपाईँले बिरामीको पेट देखाउन लाएर पेटमा दाहिने हातको कान्छी औँलाले यसरी यसरी यस्तो गरिदिनु होला है। यो पेट भयो मानौ, यो पेट भयो, यो जुकाले चाहिँ पेट दुखिरहेको छ जुका परेर भने त्यो अवस्थामा तपाईँले आफ्नो दाहिने हातको औँलाले यो मन्त्र भन्दै 7 पटक यो मन्त्र भन्दै यसरी काटिदिनु होला है। मन्त्र भन्ने, यो मन्त्र भनेर अनि एकचोटि मन्त्र उच्चारण गर्ने अनि गरेर यसरी काटिदिने। एवं रीतिले एकचोटि मन्त्र उच्चारण गरेर 3 चोटि फुक्ने, यसरी काट्दै फुक्दै यसरी गरिरहनु होला। कान्छी औँलाले यसरी काटिरहनु होला त्यसरी। यो एवं रीतिले तपाईँले 7 पटक मन्त्र उच्चारण गरेर यही तरिकाबाट फुकिदिनु भयो भने त्यो पानी पनि खानिदिने र पेटमा पनि त्यसरी फुकिदिनु भयो भने पक्कै पनि बिरामीलाई राहत मिल्नेछ, उसलाई पेट दुख्न छोड्नेछ र जुका मर्नेछ। यो ध्रुव सत्य कुरा हो। यो हामी आफै बच्चा हुँदै गर्दा हाम्रा बा हजुरबाहरूले त्यसरी नै पानी फुकेर खुवाउने र त्यसरी नै पेटमा फुकेर जुका मारेको हामीले आफैले प्रत्यक्ष भोगेको कुरा छौँ। यो मैले आफूले अनुभव गरेको कुरा भए, यो मैले आफूले अनुभव गरेको कुराहरू तपाईँ माझ सेयर गरेको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक गर्न नबिर्सनु होला भन्दै आजको यो बसाइमा तपाईँहरू माझ ओझेल पर्न चाहन्छु। यो गुरुमुखी मन्त्र तपाईँहरूले मोबाइलबाट टिपेको भरमा, युट्युबमा हेरेर स्क्रिनबाट टिपेको भरमा काम गर्ने छैन। यसलाई तपाईँले काम गर्ने र शक्तिशाली बनाउनको लागि मलाई मेसेन्जरमा अथवा वाट्सएपमा सम्पर्क गर्नुहोला भनेर अनुरोध गर्दै आजको यो बसाइबाट तपाईँहरूमा आज बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त धन्यवाद। नमस्कार।